नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। आज म बीबीए सेकेन्ड इयरको लागि नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत धेरै नै डिमान्डेड टपिक, धेरै विद्यार्थीहरूले मलाई भन्नुभयो इन्कम मेथड बुझ्दै बुझिएन भनेर। मैले सुरुमा इन्कम मेथडको आज यहाँहरूलाई सबै डिटेलमा बताउनेछु, क्लियर हुने गरी। यति तपाईँले बुझ्नुभयो भने आजको क्लासमा इन्कम मेथडबाट आएको जस्तो सुकै क्वेसन पनि यहाँहरूले डिल गर्न सक्नुहुन्छ। इजी वेमा म यहाँहरूलाई क्लियर गर्नेछु। यो नेसनल इन्कम क्यालकुलेट गर्ने तीनटा मेथड छन् है। तीनटा मेथड कुन कुन हुन् यहाँहरूले पक्कै पनि पढिसक्नुभयो होला, छैन भने पनि म बताउँदैछु। एउटा इन्कम मेथड, अनि अर्को एक्सपेन्डिचर मेथड, अनि अर्को हुन्छ के त भन्दा प्रोडक्ट मेथड। यो तीनटा मेथड हुन्छ। जस्तो कुनै एउटा गुड्स प्रोडक्सन भयो है, मान्नुस् यो मार्कर प्रोडक्सन भयो, यसको प्राइस भयो 100 रुपियाँ। हेर्नुहोस् त, हामीले नेसनल इन्कम काउन्ट गऱ्यौँ भने यो 100 रुपियाँलाई हामीले क्यालकुलेट गर्छौँ। अनि मैले गएर यो मार्कर किने, के मार्कर किने मैले कति रुपियाँमा किने? 100 रुपियाँमा किने। यो मार्कर मैले 100 रुपियाँमा किने भनेपछि त्यो पसलेलाई मैले के दिएँ त भन्दा 100 रुपियाँ दिएँ नि, पसलेलाई मैले 100 रुपियाँ दिएँ भनेपछि यो मेरो एक्सपेन्डिचर कति भयो, मेरो खर्च कति भयो, 100 भयो, भयो भएन? अनि पसलेको लागि त्यही पैसा फेरि के भयो त, 100 रुपियाँ नै भयो भएन, इन्कम भयो नि। त्यसैले गर्दा हामीले whether we use the income method, income मेथडबाट use गरे पनि, एक्सपेन्डिचर मेथड प्रयोग गरे पनि, अनि प्रोडक्ट मेथड प्रयोग गरे पनि यही 100 रुपिजलाई नै हामीले के गर्छौँ, यही 100 रुपिजलाई हामीले युज गर्छौँ। डाटा ठिकठाक हुँदाखेरि प्रोडक्ट मेथडबाट पनि 100 रुपिजलाई नै मेजर गरियो, एक्सपेन्डिचर मेथडबाट पनि यो मेरो खर्च 100 रुपिजलाई मेजर गरियो, इन्कम मेथडबाट पनि त्यो पसलेको 100 रुपिज मेजर गरियो। भनेपछि जुनसुकै मेथड युज गरे पनि नेसनल इन्कम त सेम आउँदो रहेछ। ल, यति कन्सेप्ट बुझिसकेपछि अब हामी नेसनल इन्कम चाहिँ यो इन्कम मेथडबाट कसरी मेजर गरिन्छ त भन्ने कुरा हामी हेर्छौँ है त। नेसनल इन्कम मेजर गर्दाखेरि सबभन्दा पहिला NDP at factor cost measure गर्छौँ। तपाईँले धेरै तरिकाले पढ्नुभयो होला, अब यो तरिकाले तपाईँले फलो गर्नुभयो भने कहिले पनि मिस्टेक हुन्न र सजिलो पनि छ। फेरि हेर्नुहोस्, एकदमै सजिलो है। PRIME prime सम्झिनुहोस् त। प्राइमले के भन्छ भने नेसनल इन्कम मेजर गर्दाखेरि पाँचवटा कुरालाई ख्याल गर्नुहोस् भन्छ यो प्राइमले। 4 5, यो 5 के हो त? P, यो R, यो I, अनि यो M, अनि यहाँ हुन्छ E। हेर्नुहोस् है, यहाँ P भनेको प्रफिट भयो है त। अनि त्यसपछि यो के भयो त? रेन्ट एन्ड रोयल्टिज पनि लेखिदिनुहोस्, रेन्ट एन्ड रोयल्टिज पनि भयो। अब यो आईबाट के भयो? इन्ट्रेस्ट भयो है। अनि यमबाट के भयो तपाईँको? मिक्स्ड इन्कम भयो। अब ईबाट के भयो भन्दाखेरि कम्पेन्सेसन अफ इम्प्लोइज भयो कि है, इम्प्लोइज भयो है। अब यहाँ हेर्नुहोस् त, profit, rent and royalties, interest, mixed income, compensation of employees. यदि तपाईँहरूलाई न्युमेरिकल क्वेसन दिँदाखेरि यी पाँचवटा आइटम दिएको छ भने सर्व ती पोइन्टहरू चाहिँ ती आइटमहरू जोडिदिने अनि एनडिपी आइहाल्छ। P plus R plus I plus M plus E हुन्छ कि प्राइम हुन्छ। यो भन्न खोजेको तपाईँले, मैले सर्टकटमा लेखेँ होइन, यो सबै कुरा हुन्छ, तपाईँले यो सबैलाई फुल फर्ममा लेख्नु होला है, यो सम्झिनलाई सजिलो होस् भनेर लेखिदिएको। सो यो पाइसकेपछि हामीलाई के चाहियो? नेसनल इन्कम निकाल्न पर्यो। भन्नुहोस् त, नेसनल इन्कम भनेको net national product at factor cost हो नि त, एउटै कुरा हो यो भनेको। त यो कसरी आउँछ त भन्दा यो एनडिपी फ्याक्टर कस्टमा हामीले के जोड्न पर्यो? एनएफआइए जोड्न पर्यो। एनएफआइए भनेको net factor income from abroad. यदि यो हामीले जोडियो भने के आउँछ त? यो नेसनल इन्कम हुन्छ। यति कुरा हामीले सम्झिन पर्यो, यो प्लस अनि यो दुईटा कुरा सम्झेपछि भइहाल्छ। र प्लस यो भित्र पनि के के पार्टहरू छन्, यो भनेको के हो, इन्ट्रेस्ट के हो, मिक्स इन्कम के हो, कम्पेन्सेसन अफ इम्प्लोइज के के हो, यो कुरालाई पनि हामीले थोरै पाँचवटा तत्त्वहरू के के छन् फाइन्ड आउट गर्नु पर्यो, इलिमेन्ट्सहरू पत्ता लगाउनु पर्यो। यो ठ्याक्कै प्रफिट पनि नदिन सक्छ, प्रफिटभित्र पनि कम्पोनेन्टहरू छन् के, तिनवटा कम्पोनेन्ट छन्। एउटा के त भन्दाखेरि प्रफिट भनेर तपाईँको डिभिडेन्ड हुन सक्छ, डिभिडेन्ड होइन, लाभांश भन्छ के होइन। कुनै पनि कम्पनीमा मेरो सेयर छ भने त्यो कम्पनीले नाफा कमाइसकेपछि मलाई डिभिडेन्ड दिन्छ नि त होइन। अनि त्यसपछि कहिलेकाहीँ फेरि के हुन्छ त भन्दाखेरि कम्पनीले पुरै नाफा नबाँड्न नि सक्छ, केही नाफा कम्पनीमा राख्न पनि सक्छ कि कम्पनीलाई ठुलो बनाउनको लागि, त्यसलाई भनिन्छ रिटेन अर्निङ है, रिटेन अर्निङ। जस्तो कि 10 लाख रुपियाँ कम्पनीले नाफा कमायो, अब 5 लाख नबाँडिकन त्यही कम्पनीलाई ठुलो बनाउन प्रयोग गर्ने, 5 लाख मात्रै बाँड्ने भन्न सक्यो कि, तर त्यो पनि के हो त? प्रफिटको हिस्सा हो नि त, होइन? A part of profit, that's why we have to add in the profit heading है त। अनि त्यसपछि अर्को के आयो त भन्दाखेरि अर्को एउटा आउँछ corporate income tax अथवा प्रफिट ट्याक्स अथवा कर्पोरेट ट्याक्स मात्रै पनि भन्न सक्छ है त। ल, यति तिनवटा कुरा खोज्नु पर्यो अब क्वेसनमा हामीले प्रफिटलाई पत्ता लगाउनको लागि। त्यसपछि गएर रेन्ट एन्ड रोयल्टिज, कसले पाउँछ रेन्ट एन्ड रोयल्टिज? ल भन्नुहोस् त। मेरो घर छ, भाडामा दिएँ, मैले के पाएँ? रेन्ट पाएँ, होइन? कुनै एउटा मेसिन इन्स्ट्रुमेन्टहरू फेरि भाडामा दियो भने त्यो पनि मैले रेन्ट पाएँ। भनेपछि एसेट्सहरू केही समयको लागि चलाउनको लागि दिइन्छ भने, युज गर्न दिइन्छ भने we can take the what, we can earn the rent. बुझ्नुभयो नि? फिक्स एसेट्सहरू दिए बापत केही हामीले रिवार्ड माग्छौँ, लिन्छौँ, त्यसैले हामीले रेन्ट भन्छौँ। अनि अर्को आउँछ रोयल्टिज। फेरि रोयल्टिज भनेको के हो? अब एउटा राइटरले, मानौँ मैले एउटा किताब लेखेँ है, किताब लेखेँ, पब्लिसरले बेच्छ, प्रफिट पाउँछ। अब उसले त मैले एकचोटि लेखिदिएँ छोडिदिएँ, उसले बेचिरहन्छ, पैसा कमाइरहन्छ, तर उसले त मलाई केही न केही त रोयल्टिज दिनु पऱ्यो नि, पैसा दिनु पऱ्यो नि, रिवार्ड दिनु पऱ्यो नि, हो त्यो रोयल्टिज हो है त। यो पनि यसमा जोडिन्छ। त्यसपछि गएर तपाईँलाई रेन्ट मात्रै भन्यो या रोयल्टिज भन्यो भने पनि यहाँ एड गर्नु होला है। अनि त्यसपछि गएर इन्ट्रेस्ट। अब इन्ट्रेस्ट भनेको त मान्छेले क्यापिटल, पैसा है, पुँजी या सेभिङ लगेर राखेछन् भने त्यो बापतको पैसा पाउनु पर्यो नि, एफडीमा पाउने इन्ट्रेस्टहरू है, सेभिङमा पाउने इन्ट्रेस्टहरू, यो के भयो त भन्दाखेरि तपाईँको इन्ट्रेस्ट इन्कम भयो। अनि अर्को छ मिक्स्ड इन्कम। यो मिक्स्ड इन्कम भनेको के हो त भन्दाखेरि कोही कोहीले आफ्नै व्यवसाय सञ्चालन गर्छन् नि त, डक्टरहरूले क्लिनिक राख्न सक्छन् होइन, अब टिचरले एउटा चाहिँ ट्युसन सेन्टर राख्न सक्नुहुन्छ, यस्तो टाइपको के सेल्फ इम्प्लोइड टाइपको बिजनेस भयो भने त्यो हाम्रो के भयो त मिक्स्ड इन्कम भयो। अनि अर्को आउँछ के त compensation of employees. Compensation of employees भनेको फेरि वेजेसहरूको ज्यालाहरू है। मैले क्याम्पसमा पढाउँछु, महिना महिनामा तलब खान्छु भने त्यो तलब मेरो के भयो त मेरो कम्पेन्सेसन अफ इम्प्लोइजभित्र पर्यो है त। यसमा पनि तिनवटा कुराहरू हुन्छन्। एउटा चाहिँ तपाईँको के हुन्छ wages and salary in cash. Cash भनेको ब्याङ्कमा पनि जम्मा गर्न सक्यो, पैसाको रूपमा भन्न खोजेको कि है, त्यसरी बुझ्नु पर्यो। अनि अर्को पनि हुन्छ एउटा, तपाईँले सुन्नुभएको थियो कि नै, wages and salary in kinds. यो काइन्ड्स भनेको के हो त भन्दाखेरि मलाई क्यास पैसा नदिएर होइन, मलाई अरू फेसिलिटीहरू दिन सक्छ नि त, हो त्यो पनि तपाईँको के त इम्प्लोइको इन्कमभित्रै पर्छ के। अर्को आउँछ इम्प्लोयर्स कन्ट्रिब्युसन है, इम्प्लोयर्स कन्ट्रिब्युसन है त। सो इम्प्लोयर्स कन्ट्रिब्युसन भनेको चाहिँ अब जहाँ हामीले काम गरिन्छ त्यो कम्पनीले होइन इम्प्लोइहरूलाई केही एक्स्ट्रा कन्ट्रिब्युसन गरेको हुन्छ पछिको लागि, भविष्यको लागि, जस्तो सामाजिक सुरक्षामा या तपाईँको चाहिँ प्रोभिडेन्ट फन्डहरूमा जम्मा गरिदिएको हुन्छ नि पैसा, त्यो पनि हाम्रो के हुन्छ त भन्दा कम्पेन्सेसन अफ इम्प्लोइजभित्र पर्छ। त्यो पनि एक किसिमको के हो त वेजेस नै हो है त। यसरी यति आइटमहरू यहाँहरूले थाहा पाउनु पर्यो। क्वेसनमा wages and salary in cash भन्न सक्छ, wages and salary in kinds भन्न सक्छ, इम्प्लोइर्स है, इम्प्लोइज होइन नि, फेरि इम्प्लोइज होइन, इम्प्लोयर्स कन्ट्रिब्युसन हो है, इम्प्लोयर्स कन्ट्रिब्युसन भन्न सक्छ। यी चिजहरू हामीले के गर्ने त भन्दा जोड्ने, के को लागि भन्दा एनडिपी को लागि, एक फ्याक्टर कस्ट। यति कुरा यहाँ थाहा पाउनु पर्यो क्वेसनबाट। प्रफिट है, dividend, retain earning, corporate income tax, rent, royalties, interest, mix income, employees of compensation of employees, त्यसभित्र पनि wages and salary in cash, wages and salary in kinds, employers contributions, यी हेडिङहरू यहाँहरूले क्वेसनमा खोज्नु पर्यो अनि टक्क टक्क तिनीहरूलाई जोड्नु पर्यो। के को लागि भन्दा एनडिपी एट फ्याक्टर कस्टको लागि है त। अब यहाँ कहिले काहीँ के सोध्छ, के भन्छ त भन्दाखेरि एउटा शब्द छ, तपाईँहरूले सम्झिनु होला, अपरेटिङ सरप्लस भन्छ के, अपरेटिङ सरप्लस, अपरेटिङ सरप्लस। यो अपरेटिङ सरप्लस भनेर कहिले काहीँ दिन सक्छ। यो भनेको के हो त भन्दाखेरि प्रफिट हो, अनि प्लस तपाईँको रेन्ट हो, प्लस तपाईँको के हो त भन्दा इन्ट्रेस्ट हो है। रेन्ट एन्ड रोयल्टिज पनि लेख्नुहोस्।
ल, यसरी चाहिँ यो तिनवटा कुरा आयो भने profit, rent and royalties, interest भनेर नदिएर एकैचोटि तपाईँलाई अपरेटिङ सरप्लस पनि भन्न सक्छ। अपरेटिङ सरप्लस नझुकिनु होला है त। यति अपरेटिङ सरप्लस भनेर दियो भने पनि हामीले एनडिपी भित्र जोड्नु पर्यो। यो प्लस अनि बाँकी दिएको हुन्छ जोड्ने। अब तपाईँहरूलाई क्वेसनमा सोधियो पर्सनल इन्कम निकाल भनेर, पर्सनल इन्कम पिआई निकाल भनेर सोधियो, पिआई के गर्ने त? पिआई निकाल्नको लागि हाम्रो फर्मुला छ पिआई है। यो मैले चाहिँ योभन्दा अगाडिको नेसनल इन्कम अकाउन्टिङको पार्ट 1 पार्ट 2 मैले दुइटै हालिदिएको छु भिडियो, हेर्नु होला। पार्ट 2 मा यसको बारेमा डिटेलमा छ, तैपनि मैले थोरै यहाँहरूलाई जानकारीको लागि पर्सनल इन्कम भनेको के त? नेसनल इन्कममा हामीले माइनस के गर्छौँ? कर्पोरेट इन्कम ट्याक्स अथवा प्रोफिट ट्याक्स है, एउटै कुरा हो। त्यसपछि गएर अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, यो पनि हामीले घटाउनु पर्यो है त। अनि त्यसपछि अर्को के घटाउनु पर्यो? सोसल सेक्युरिटी कन्ट्रिब्युसन घटाउनु पर्यो। यहाँ हेर्नु त, यहाँ इम्प्लोइज कन्ट्रिब्युसन, इम्प्लोयर्स कन्ट्रिब्युसन छ नि, यो र यो फरक कुरा हो कि, ख्याल गर्नु होला। यो इम्प्लोयर्सले दिने हो होइन, रोजगारदाताले इम्प्लोइलाई दिने हो, त्यही भएर जोडिन्छ यो। अब यो सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेको चाहिँ के हो त भन्दाखेरि मेरो इन्कम छ, मेरो इन्कमको केही पोर्सन कहाँ जान्छ भन्दा प्रोभिडेन्ट फन्ड अथवा चाहिँ सामाजिक सुरक्षामा जान्छ कि। दुईटा अंश हुन्छ, एउटा इम्प्लोयर्सले पठाउँछ, एउटा हाम्रो इन्कमबाट जान्छ कि, दुईटा भाग जान्छ नि, 10%मा 10% थपेर भने जस्तो। सो यो हाम्रो सोसल सेक्युरिटी कन्ट्रिब्युसन हाम्रो खल्तीमा आउन्न, त्यही भएर यसलाई हामीले घटाउँछौँ। यो पर्सनल इन्कम भनेको व्यक्तिहरूको खल्तीमा आउने पैसा या ब्याङ्क एकाउन्टमा आउने पैसा, त्यसलाई हामीले भन्छौँ पर्सनल इन्कम। अब नेसनल इन्कमको सबै पार्ट त व्यक्तिको खल्तीमा आउन्न, जस्तो कि कर्पोरेट इन्कम ट्याक्स होइन, संस्थाले कर्पोरेटले के गर्छ त इन्कम ट्याक्स तिर्नुपर्छ सरकारलाई, बाँड्न त पाएन नि त्यो पैसा, बाँड्न पाएन भनेको पिपुलको हातमा आएन। त्यस्तै अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, यो भनेको चाहिँ के त कम्पनीले केही पैसा रिटर्न अर्निङको रूपमा राख्यो होइन, कम्पनी विस्तार गर्नको लागि, त्यो पनि बाँडेन, बाँडेन भनेपछि खल्तीमा आएन, ब्याङ्क एकाउन्टमा आएन पिपुलको, त्यही भएर घटाएको। अनि सोसल सेक्युरिटी कन्ट्रिब्युसन पनि यो के भयो त प्रोभिडेन्ट फन्डमा गयो, सिआइटीमा गयो, सामाजिक सुरक्षामा गयो, भनेपछि यो पनि खल्तीमा आएन करेन्ट टाइम पिरियडमा, त्यो पनि घटाउनु पर्यो। अर्को एउटा चिज चाहिँ जोड्नु पर्यो, त्यो भनेको के त ट्रान्सफर इन्कम, पिपुलको ट्रान्सफर इन्कम, गभर्मेन्टको ट्रान्सफर पेमेन्ट, जुनसुकै भन्न सक्छ है तपाईँहरूलाई, ट्रान्सफर इन्कम पनि भन्न सक्छ, ट्रान्सफर पेमेन्ट पनि दिन सक्छ, यो पनि सम्झिनु होला। ल, यति कुरा यहाँहरूले यो सम्झिनु पर्यो, यति यो सोधिहाल्यो भने, पर्सनल इन्कम भनेर सोधिहाल्यो भने है। अब तपाईँलाई सोधिन सक्छ के डिस्पोजेबल पर्सनल इन्कम। ल, अब यो नोट डाउन गर्नु है तपाईँहरूले, यहाँ स्क्रिनसट लिए पनि जे गरे पनि यसलाई चाहिँ नोट डाउन गर्नु। यदि तपाईँलाई डिस्पोजेबल पर्सनल इन्कम सोध्यो भने के गर्ने, डिस्पोजेबल पर्सनल इन्कम सोध्यो भने के गर्ने, ल हेर्नुहोस्, डिस्पोजेबल पर्सनल इन्कम यस्तो पनि सोध्न सक्छ कि। यो भनेको हामीले सर्टकटमा के गर्छौँ, त्यसलाई डिपिआई लेख्छौँ अथवा यसलाई वाइडी पनि भन्न चलन छ है त। अब यो भनेको के हो भन्दा खर्च योग्य आय भनेको के नेपालीमा मेरो इन्कमको सबै पार्ट मैले खर्च गर्न पाउन्न के, किन भन्दा मेरो गभर्मेन्टको लागि पनि एउटा के न केही त रेस्पोन्सिबिलिटी बन्छ नि त। सरकारलाई मैले त ट्याक्स तिर्नु पर्यो नि, परेको परेन, डाइरेक्ट ट्याक्स तिर्नु पर्यो, सम्झिनुहोस् है, इन्डाइरेक्ट ट्याक्स होइन, मैले त डाइरेक्ट ट्याक्स तिर्छु, मेरो इन्कममा तिर्ने ट्याक्स डाइरेक्ट ट्याक्स हो। त्यसैले गर्दाखेरि यो पर्सनल इन्कम छ नि, हेर्नुहोस् है, डिपिआई भनेको के हुने भयो त, यो पर्सनल इन्कममा जब हामीले डाइरेक्ट ट्याक्सेस अथवा पर्सनल ट्याक्स मात्रै पनि भन्न सक्छ, पर्सनल ट्याक्स है, अथवा यसलाई हामीले डाइरेक्ट ट्याक्सेस, डाइरेक्ट ट्याक्स भन्न सक्छ अथवा डाइरेक्ट पर्सनल ट्याक्स भन्न सक्छ। ख्याल गर्नु होला है, शब्दमा नझुकिनुहोस् तपाईँहरू, क्लियर हुनुहोस्, यो भनेको के, यो भनेको के, पर्सनल ट्याक्स, डाइरेक्ट ट्याक्स अथवा के पर्सनल डाइरेक्ट ट्याक्स, जे भने पनि एउटै कुरा हो। यसलाई घटाइसकेपछि पर्सनल इन्कममा बल्ल मेरो डिस्पोजेबल पर्सनल इन्कम आयो के। मेरो 2 लाख आम्दानी थियो, हेर्नुहोस् है, 2 लाख आई होइन, अनि सरकारले ट्याक्स लगाइदियो, डाइरेक्ट ट्याक्स लगाइदियो 30,000, भनेपछि मेरो अब कति भयो त हेर्नुहोस् त, मेरो डिस्पोजेबल पर्सनल इन्कम कति भयो त हेर्नुहोस् त, खर्चयोग्य आय कति भयो, घटाउनु पर्यो, कति आयो त 1,70,000 आयो। भनेपछि यसरी पर्सनल इन्कमबाट हाम्रो पर्सनल ट्याक्स अथवा डाइरेक्ट ट्याक्स अथवा यसलाई पर्सनल डाइरेक्ट ट्याक्स जे भने पनि त्यो घटाएपछि बाँकी रहेको के हुन्छ, डिस्पोजेबल पर्सनल इन्कम हुन्छ। यो पनि सोध्न सक्छ।
हो, यो हाम्रो डिस्पोजेबल पर्सनल इन्कम छ नि, यो दुईटा भागमा बाँडिन्छ, एउटा कन्जुम्सन है, अर्को चाहिँ सेभिङ। तपाईलाई इक्जाममा दिन सक्छ के, त्यहाँ टेबलमा यो कन्जुम्सन भनेर एउटा हेडिङ दिन सक्छ, पहिला पहिला पनि दिएछ, हेर्नु होला। यो कन्जुम्सन दिएछ अनि सेभिङ सोधेको छ कि सेभिङ के हो भन्छ, यो सेभिङ निकाल भन्छ। सेभिङ भनेको त अब हेर्नुहोस् त डिस्पोजेबल पर्सनल इन्कम छ नि, अनि यो कन्जुम्सन यता लग्यो भने त हाम्रो के हुन्छ, माइनस हुन्छ, यो भयो कन्जुम्सन हैन। जस्तो मेरो अघिको इक्जाम्पलमा 1,70,000 मेरो डिस्पोजेबल पर्सनल इन्कम थियो हैन, 1,70,000। अब मेरो खर्च भयो के है, घर परिवारमा खर्च, बालबच्चा सबैलाई खर्च गर्दाखेरि मेरो कन्जुम्सन खर्च मानुस आयो 1,50,000 आयो भने अब मेरो चाहिँ कति भएछ त सेभिङ, मैले कति बचाएँ भन्दाखेरि 20,000 हैन। हो यसरी तपाईँको यो सेभिङ पनि सोध्छ कहिलेकाहीँ है, कहिलेकाहीँ तपाईँलाई सेभिङ दिएर कन्जुम्सन पनि सोध्न सक्छ है। त्यो भन्यो भने पनि डिस्पोजेबल पर्सनल इन्कमबाट सेभिङ घटाउने त हो नि, यही फर्मुलाले यताउता गर्ने त हो नि, यति सम्झिनु पर्यो है। इन्कम मेथडबाट इक्जाममा आयो भने हजुरहरूले यति कुराहरू जति मैले बताएको छु त्यति सम्झिनु भयो भने मजाले लेख्न सक्नुहुन्छ, जस्तो सुकै न्युमेरिकल क्वेसन पनि यहाँहरूले।